घर बनाउँदा वाटरप्रुफिङ गर्नु भएन भने के हुन्छ त? नयाँ घर बनाउँदै हुनुहुन्छ भने टोयलेट, बाथरुम र छतमा अनिवार्य रूपमा वाटरप्रुफिङ गर्नुपर्छ भनेर त सुन्दै आउनु भएको छ होला। तर वाटरप्रुफिङ गरेन भने के हुन्छ त? यदि तपाईँले वाटरप्रुफिङ गर्नु भएन भने सिपेज भएर रसाउँदै गएको पानी बिम पिलरको डन्डीमा पुग्छ, जसका कारणले गर्दा डन्डीमा खिया लाग्छ र तपाईँको घर कमजोर हुन्छ, प्लास्टर पनि कमजोर हुन्छ र पत्र पत्र भएर उकिँदै जान्छ। तपाईँको स्वास्थ्यमा पनि अप्रत्यक्ष रूपमा यसले प्रभाव पारिराखेको हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने ओसिलो वातावरणमा ब्याक्टेरिया र फङ्गाई अथवा ढुसीहरू चाहिँ एकदमै फस्टाउँदै जान्छन्, जसले गर्दा तपाईँको स्वास्थ्यमा विभिन्न असरहरू परिरहेको हुन्छ। ओसिलो भएपछि पेन्टिङ उक्किने अथवा फिका हुने त छँदैछ। यसका साथसाथै ओसिलो वातावरणमा पेन्टमा रहेका विभिन्न हानिकारक कम्पोनेन्टहरू हावामा मिसिन्छन्, जसका कारणले गर्दा तपाईँलाई अन the long run अथवा भविष्यमा विभिन्न श्वास प्रश्वासका समस्याहरू आइपर्न सक्छन्। यसरी सिपेजले तपाईँको घरलाई मात्र कमजोर होइन, तपाईँको स्वास्थ्यलाई र तपाईँलाई पनि कमजोर बनाउँदै गएको हुन्छ। बर्खा लाग्दैछ र तपाईँको नयाँ घरमा वाटरप्रुफिङ गर्ने मात्र होइन, तपाईँको पुरानो घरमा पनि सिपेजको समस्या आइरहेको हुन सक्छ। यदि तपाईँलाई पनि यसरी सिपेजको समस्या आएको छ र सिपेज ट्रिटमेन्ट गराउनु छ भने हामीलाई सम्पर्क गर्नुहोला।